हेलो एभ्रिवान, आज चाहिँ हामी यो शान अन्तर्गत मिलिजुली सिरिजमा चाहिँ आज यही कोभिड अन्तर्गत चाहिँ छलफल गर्दै गर्ने क्रममा हामी हाम्रो मिडवाइफ्सहरूसँग कुराकानी गर्ने भनेर जमर्को गरेको छौँ, जस अन्तर्गत चाहिँ आजको यो कुराकानीको प्रोग्राम रहेको छ। यो कोभिडको पेन्डेमिकमा चाहिँ हामी सबै सुरक्षित हुनको लागि र चेन अफ इन्फेक्सन ब्रेक गर्नको लागि हामी सबैजना घर बसेको यानि लकडाउन भएको पनि करिब करिब 35 दिन जति हुन थालिसक्यो, यो सब हामी सबैजनालाई थाहै छ। र यो क्रममा यौन तथा प्रजनन स्वास्थ्य नेपाल सरकारले अति आवश्यक सेवाको रूपमा घोषणा गरे तापनि सुनिश्चित गर्नको लागि अझै भनौँ कार्यान्वयनमा चाहिँ धेरै च्यालेन्जेसहरू रहेको छ। जस्तो अब कुरा गर्दै गर्ने हो भने जस्तो हामीले न्युजहरूमा सुनिरहेको छौँ, घरमै महिलाले चाहिँ बच्चा जन्म दिएको कारणले गर्दाखेरि र धेरै रक्तस्राव भएको कारणले गर्दाखेरि स्वास्थ्यमा समस्याहरू आएको कुरा, अनि युवतीहरू क्वारेन्टाइनमा बस्दा बस्दै मृत बच्चा जन्माएको यस्तो न्युजहरू हामीले सुनिरहेको छौँ होइन। अब जस्तो यो अब हामी पितृसत्तात्मक हाम्रो समाजमा चाहिँ यो महामारीको बेलामा मात्र नभएर अरू बेलामा पनि यौन तथा प्रजनन स्वास्थ्यको कुराहरू चाहिँ जहिले पनि एउटा लाजसँग जोडिएको कुरा र चाहिँ यससँग धेरै स्टिग्माहरू अट्याच भएको कारणले गर्दाखेरि चाहिँ जहिले पनि सेकेन्डरी इम्पोर्टेन्स को रूपमा चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको समस्या र स्वास्थ्यलाई आफैलाई हेर्ने गरेको कारणले गर्दाखेरि चाहिँ धेरै यससँग जोडिएका धेरै समस्याहरू छन्। र यो बेलामा जस्तो कोरोनाको कुरा गर्दाखेरि जस्तो अब कोरोनाबाट मै सङ्क्रमित हुने हो कि म नै कोरोनाको शिकार हुने हो कि भन्ने डर हामी सबैमा हुँदा हुँदै यौन तथा प्रजनन स्वास्थ्यको सेवामा कमी आउनु चाहिँ दुःखद कुरा हो, तर पनि एकदमै अचम्मित कुरा चाहिँ होइन होइन। यो बेलामा जस्तो न्युजहरूमा धेरै कुराहरू आइराख्दाखेरि, धेरै न्युजहरू पढिराख्दाखेरि चाहिँ कता न कता खिन्न त हुन्छ नै। तर यो सन्दर्भमा चाहिँ जस्तो हाम्रो सर्टेन मिडवाइफ्सहरूले चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको सूचनाको अभाव भएर कोही पनि मान्छेलाई चाहिँ विपत्ति आइ नपरोस् भन्ने उद्देश्यका साथ चाहिँ आफूले व्यक्तिगत हिसाबमा चाहिँ परामर्शहरू गर्दै आउनु भएको छ। उहाँहरूको यो हुन्छ नि यो एकदम मोटिभेटिङ यो इनिसिएटिभ देखेर चाहिँ म लगायत हामी यो शान टिम नै एकदमै प्रभावित भयौँ र उहाँहरूसँग चाहिँ उहाँहरूले गरेको कुराकानी कामहरू के रहेछ त भनेर एउटा कुराकानी गरौँ भनेर चाहिँ आजको यो कार्यक्रम हामीले यो कुराकानी सञ्चालन गरिरहेको छौँ जुम मार्फत। ढिला नगरी चाहिँ म हाम्रो मिडवाइफ्सहरू हामीसँग हुनुहुन्छ, म उहाँहरूलाई चाहिँ स्वागत गर्न चाहेँ। प्रशंसाजी, रुकुमणीजी र सविताजी, हजुरहरूलाई चाहिँ आजको यो जुम मार्फत यो कुराकानीमा चाहिँ स्वागत छ।
Thank you दी।
धन्यवाद दिदी।
अनि अब जस्तो अब यो हाम्रो जुममा चाहिँ अब वान टु वान कुरा गरे जस्तो या प्रत्यक्ष कुरा गरे जस्तो त हुँदैन होइन, र पनि हुन्छ नि अझै लाइभली गराउनलाई चाहिँ मसँग तपाईँहरूको कामप्रति, तपाईँहरूले गरेको यो इनिसिएटिभप्रति केही जिज्ञासाहरू छ, म चाहिँ मेरो जिज्ञासाहरू राख्न चाहेँ।
Thank you.
अनि त्यसपछि राख्दाखेरि चाहिँ जस्तो तपाईँहरूलाई जुन सजिलो हुन्छ, जसरी सजिलो हुन्छ आफूले गरिराखेको कामहरू चाहिँ हजुरहरूले चाहिँ हुन्छ नि आफ्नो कुरा सेयर गर्न सक्नुहुन्छ। जस्तो मेरो पहिलो प्रश्न के छ भन्दाखेरि जस्तो यो महामारीको बेलामा हामी सबैमा एउटा डर त्रास छ होइन, तपाईँहरूले यो कसरी सुरु गर्नुभयो र यसको पछाडिको मोटिभेसन के छ, यो के गरिराख्नु भएको छ भन्ने कुरामा थोरै एउटा ब्याकग्राउन्ड दिनुहोस् न।
सबैभन्दा फर्स्टमा तपाईँलाई thank you so much, हामीलाई यस्तो राम्रो प्लेटफर्म दिनुभयो हामीले जुन गरिरहेको कामलाई सेयर गर्नको लागि होइन। हामीले चाहन्छौँ कि यो जुन यो छलफलको कारणले गर्दाखेरि चाहिँ कतिजना युवाहरू पनि एकदम इन्सपायर हुनुहुनेछ र उहाँहरूले पनि यस्तै उदाहरणीय काम गर्नुहुनेछ भन्ने हाम्रो आशा छ। र हजुरको प्रश्नको उत्तर दिनु पर्दाखेरि चाहिँ यो जुन लकडाउनको कारणले गर्दाखेरि चाहिँ यो सबै अलमोस्ट सबै ओपिडी सर्भिसेसहरू सबै बन्द भएको थियो होइन सुरु सुरुमा।
पक्कै पनि।
अनि हामीलाई हाम्रो सर्कलमा भएको जति पनि सोसियल मिडियाजहरूमा हाम्रो साथीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहुन्थ्यो, किनभने हामी चाहिँ अब मिडवाइफ एउटा क्वालिफाइड प्रोफेसनल मिडवाइफ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो दक्षता मिडवाइफ यही प्रेग्नेन्सी रिलेटेड कुरामा भएको कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई कन्ट्याक्ट गर्नुहुन्थ्यो र कन्ट्याक्ट गरेर चाहिँ उहाँले प्रेग्नेन्सी रिलेटेड कुराहरू नै क्वेसनहरू सोध्नुहुन्थ्यो। र उहाँहरूमा चाहिँ हामीले के थाहा पायौँ भन्दाखेरि उहाँहरूमा एकदम धेरै एन्जाइटी होइन, डर त्रास भएको यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू ओपिडी जान पाइराख्नु भएको छैन, रेगुलर चेकअप गर्न जान पाइराख्नु भएको छैन। सो यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई डर त्रास भएको जस्तो हामीले पत्ता लगायौँ। र अनि हामीले के पनि सोच्यौँ भन्दाखेरि चाहिँ उहाँलाई त अब हामी मिडवाइफसँग कन्ट्याक्ट गर्ने एक्सेस छ होइन, हुँदाखेरि त उहाँहरूले यति धेरै एन्सियस हुनुहुन्छ भने जो महिलाहरू जोसँग कुनै पनि स्वास्थ्यकर्मीको पहुँचमा हुनुहुन्न र ओपिडी सर्भिसेसहरू पनि यो अवस्थामा नपाइरहेको अवस्थामा उहाँलाई झन् कतिको चाहिँ एन्जाइटी हुन्छ होला भन्ने हामीले सोच्यौँ। र हामी तिनैजना यङ मिडवाइफ कमिटीमा मेम्बर्स र हामी यङ मिडवाइफ कमिटी चाहिँ हाम्रो मित्सनको एउटा सब ग्रुप पनि हो, सब कमिटी हो। र हामीले छलफल गऱ्यौँ अनि सबैजनाले चाहिँ ल ठिक छ, अब हामीले टेलिफोन काउन्सिलिङ अथवा अनलाइन काउन्सिलिङ स्टार्ट गरौँ न भन्ने चाहिँ निष्कर्ष त्यहाँबाट आयो। र हामीले यो कुरा चाहिँ मित्सनमा कुरा राख्यौँ हाम्रो। अनि उहाँले चाहिँ ल ठिकै छ, तपाईँहरूले स्टार्ट गर्नु एकदमै राम्रो इनिसिएटिभ हो भनेर त्यसरी उहाँहरूले इन्करेज गर्नुभयो र त्यहीसँगै चाहिँ यो स्टार्ट भयो।
त्यही त, अब जस्तो तपाईँहरूले यो बन्दको लगत्तै होइन, बन्दको दोस्रो तेस्रो दिनबाट चाहिँ यो सेवा सुरु गरेको भन्ने हजुरहरूसँग इन्फर्मली कुरा गर्दाखेरि पनि मैले जानकारी पाएको थिएँ। अब जस्तो यो त अब हुन्छ नि एकदमै अब संस्थागत रूपमा ठुलोभन्दा ठुलो संस्थाहरूले गर्न नसकेको काम तपाईँहरूले चाहिँ व्यक्तिगत रूपमा यसरी गरिराख्नु भएको छ, तपाईँहरूलाई के कुराले चाहिँ मोटिभेट गर्यो?
हजुर, एक्चुली मोटिभेट चाहिँ त्यही नै हो। जस अब हामीसँग सर्कलमा भएको साथीहरूले हामीलाई कन्ट्याक्ट गर्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो कि लाइक हुन्छ नि यो प्रेग्नेन्ट, म प्रेग्नेन्ट भएको छु, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, अब रेगुलर सर्भिसेसहरू पनि छैन होइन, अब के गर्ने भनेर उहाँले चाहिँ हामीलाई क्वेसन गर्नुहुन्थ्यो र कन्ट्याक्ट नम्बर पनि माग्नुहुन्थ्यो, मलाई केही प्रब्लम भइहाल्यो म तपाईँहरूलाई कन्ट्याक्ट गर्छु है भनेर। अनि यो उहाँले कन्ट्याक्ट गर्दाखेरि चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि उहाँलाई त यति धेरै एन्जाइटी छ भने नर्मल वुमनहरूलाई पनि त एन्जाइटी होला नि त। अनि सो अब हामीले चाहिँ स्टार्ट गरौँ, हामी as a first batch midwife होइन, हामीले चाहिँ के गर्नुपर्छ वुमनको लागि भनेर चाहिँ अनि हामीले डिस्कस गरेर अनि जस्ट स्टार्ट गरेको। हामीले चाहिँ त्यही कुराले मोटिभेट गरेर जस्ट हाम्रो फ्रेन्ड सर्कलहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहुन्थ्यो र उहाँलाई एन्जाइटी भएको कारणले गर्दाखेरि चाहिँ जस्ट अरूलाई पनि त्यस्तो छ होला भन्ने कुरा हो, खास मेन मोटिभ चाहिँ त्यही नै हो।
हजुर, अब यसैसँग जोड्दाखेरि जस्तो तपाईँहरूसँग चाहिँ मैले प्रत्यक्ष जसरी प्रसुतिमा काम गर्ने मौका पाएको थिएँ, तपाईँहरू सायद एउटा प्यासनले र यो क्षेत्रमा एउटा हुन्छ नि मोह, एकदम एकदम प्यासन भएको कारणले गर्दाखेरि पनि तपाईँहरूलाई पक्का पनि यो कुराले इनिसिएट गर्यो भन्ने पक्कै पनि लाग्छ मलाई। ल, र त्यसै गरेर चाहिँ मलाई अझै जान्न मन लागेको कुरा के भन्दाखेरि जस्तो कस्तो खालको समस्या लिएर चाहिँ फोन गर्नुहुन्छ, कस्तो, अनि तपाईँहरूले चाहिँ कुन विषयमा चाहिँ धेरै परामर्श दिनुहुन्छ, कति फोन आउँछ, कति फोन कल्स आउँछ, जस्तो तपाईँहरू तिनजना हुनुहुन्छ होइन, त्यसको बारेमा थोरै भनिदिनु न।
हजुर।
Thank you the क्वेसनको लागि। अनि मेनली चाहिँ अब अहिलेसम्म हामीले मोर देन 120 वुमेनहरूलाई चाहिँ तिनजना मिडवाइफहरूले चाहिँ अहिले काउन्सिलिङ सर्भिसहरू चाहिँ प्रोभाइड गरिसकेका छौँ होइन। अनि धेरैजना महिलाहरूले चाहिँ अनलाइन थ्रु पनि रेजिस्टर गर्नुभएको थियो उहाँको नाम, र उहाँहरूलाई पनि हामीले फलोअप गरेर चाहिँ केयर काउन्सिलिङहरू चाहिँ प्रोभाइड गरिरहेका छौँ। र मुख्यतः चाहिँ जो महिलाहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ मेनली फलोअपमा जान नपाएको कारणले गर्दाखेरि चाहिँ म्याक्सिमम् वुमेनहरूलाई चाहिँ हामीले सर्भिस प्रोभाइड गर्दा चाहिँ एङ्जाइटी भएको पायौँ। कतिजनालाई चाहिँ हामीले काउन्सिलिङ गर्दा गर्दै नै उहाँहरू रुनुहुन्थ्यो। युजली चाहिँ अब प्राइमी मदरहरू चाहिँ होइन, अब म फर्स्ट टाइम हो, मलाई केही आइडिया पनि छैन, सबै सर्भिसहरू पनि बन्द छ, के गर्ने होला भनेर म्याक्सिमम् वुमेनहरू चाहिँ एङ्जाइटी भएको पाइयो यो ड्युरिङ the लकडाउनको पिरियडमा। र उहाँहरू एङ्जाइटी हुनु पनि नर्मलै हो यो सिचुएसनमा होइन, आफ्नो साथसाथै अनबर्न बेबीको पनि भविष्य के होला भनेर उहाँहरू चाहिँ साह्रै चिन्तित देखिनुहुन्थ्यो। र मुख्य गरी चाहिँ महिलाहरूले चाहिँ फोन गर्दा गर्दै रुने, त्यसपछि उहाँहरूले चाहिँ अनिखेरि लास्टमा इन्डिङमा चाहिँ उहाँहरू चाहिँ सेटिस्फाइड भएर चाहिँ म चाहिँ मेरो साथी पनि प्रेग्नेन्ट छ, उहाँलाई पनि तपाईँको नम्बर दिन मिल्छ भनेर उहाँहरूले चाहिँ यसरी कुरा गर्दै जानुहुन्थ्यो। र म्याक्सिमम् वुमेनहरूलाई चाहिँ जुन आफ्नो एङ्जाइटीहरू अनिखेरि प्रेग्नेन्सीसँग रिलेटेड प्रब्लमहरू तिनीहरूसँग रिलेटेड गरेर क्वेसन सोध्नुहुन्थ्यो भनेदेखि चाहिँ हामीले काउन्सिलिङ गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ मेनली चाहिँ एन्जाइटी रिलिफ भएको र आफ्नो जेनरलमा चाहिँ अब यो कुन ट्राइमेस्टरमा कस्तो के गर्नुपर्ने, मैले मेरो डाइटमा अथवा कुनै हामीले एन्टिनेटल एक्सर्साइजहरू पनि उहाँहरूले ट्राइमेस्टर अनुसार चाहिँ सिकाइरहेका छौँ थ्रु काउन्सिलिङ होइन। अनिखेरि कोही साथीहरूले चाहिँ अब फेसबुकमा ग्रुप बनाएर उहाँहरूलाई भिडियोहरू पठाउने पनि गर्नुभएको छ। त्यस्तो गर्दाखेरि चाहिँ मदरहरू चाहिँ एङ्जाइटी कम भएको र आफ्नो र आफ्नो बेबीसँग चाहिँ एट्याचमेन्ट पनि उहाँहरूले अब कसरी भइरहेको छ भनेर उहाँहरूले थाहा पाउनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ लास्टमा चाहिँ सेटिस्फाई भएको कारणले गर्दाखेरि चाहिँ फर्दर उहाँहरूले आफ्नो फ्रेन्डहरूलाई पनि इन्करेज गर्नुहुन्थ्यो र खुसी लाग्थ्यो हामीलाई।
भनेपछि तपाईँहरू समक्ष चाहिँ धेरैभन्दा धेरै गर्भ अवस्था र सुत्केरी अवस्थाको महिलाहरूले चाहिँ त्यो बारेमा जान्नको लागि या त्यो बारेमा चाहिँ धेरै जिज्ञासा भएको कुरा तपाईँले बताउनु भयो होइन। यो बाहेक अरू विषय, यो त यौन तथा प्रजनन स्वास्थ्यभित्र अरू विषयमा जस्तो परिवार नियोजन, गर्भपतन, महिनावारी यस्तोसँग सम्बन्धित रहेर चाहिँ तपाईँहरूले परामर्श दिने या चाहिँ कसैको जिज्ञासाहरू आएको त्यस्तो छ कि छैन?
हजुर, मेनली चाहिँ हामीले फ्लायर्सहरूमा पनि प्रेग्नेन्सी वुमेनहरू कन्ट्याक्ट गर्नु भनेको कारणले गर्दाखेरि पनि होला म्याक्सिमम् प्रेग्नेन्सी वुमेनहरूले चाहिँ कन्ट्याक्ट गर्नुभएको छ। तर पोस्टनेटल सुत्केरी अवस्थाको महिलाहरूले पनि हामीलाई काउन्सिलिङ गर्नुभएको छ। र यो लकडाउनको अवस्थामा चाहिँ धेरै महिलाहरूले चाहिँ अब अबोर्सन सर्भिस लिन चाहने महिलाहरू चाहिँ क्वाइट कन्फ्युज हुनुहुन्थ्यो। र फ्यु वुमेनहरूले चाहिँ अब जुन हाम्रो फर्स्ट ट्राइमेस्टरको प्रेग्नेन्सी पनि स्किप भइसकेको हुन्थ्यो लकडाउनको कारणले गर्दा, त्यसैको एङ्जाइटीसँग रिलेटेड क्वेसनहरू लिएर पनि थुप्रै महिलाहरू चाहिँ आउनुभएको थियो। र त्यही अनुसारको चाहिँ हामीले काउन्सिलिङ र if according चाहिँ हामीले चाहिँ थापाथली अस्पतालमा चाहिँ रिफर पनि गरेका थियौँ कुनै केसहरूलाई चाहिँ if necessary होइन, उहाँहरूको प्रब्लमहरू कुराहरू सुनेर र त्यो अनुसारको रिफरल चाहिँ गरिएको थियो। र मेनली चाहिँ प्रेग्नेन्सीको वुमेनहरू हुनुहुन्थ्यो भने सँगसँगै चाहिँ फ्यामिली प्लानिङ सर्भिस लिनेहरू, अबोर्सन्सको बारेमा बुझ्न चाहनेहरू र पोस्टनेटल पिरियडको बारेमा बुझ्न चाहनेहरू महिलाहरूले पनि सम्पर्क चाहिँ गर्नुभएको थियो।
हजुर, एकदमै राम्रो। जस्तो रुक्मणीजी तपाईँले भर्खरै भन्नुभयो जस्तो तपाईँ हामीले रिफर पनि गऱ्यौँ भनेर होइन, जस्तो तपाईँहरूले काउन्सिलिङ बाहेक अरू पनि कामहरू गरिराख्नु भएको छ?
मेनली चाहिँ हामीले काउन्सिलिङ गरिरहेका छौँ, काउन्सिलिङ गरिरहेका,
हजुर
के अरे हामी
बाँकी चाहिँ यो अरू पनि गरेका छौँ, साथीले भन्नुहुन्छ।
हजुर सविताजी।
रुक्मणीको कुरामा चाहिँ म केही थप्छु है दिदी।
हजुर,
हामीले चाहिँ काउन्सिलिङको साथसाथै हामीले जो वुमनहरू चाहिँ कन्ट्याक्टमा आउनुहुन्छ उहाँहरूको चाहिँ हामीले निड अनुसार चाहिँ निड आइडेन्टिफाइड गरेर उहाँहरूलाई अब भेहिकलको प्रब्लम छ भने त्यहाँसम्म स्वास्थ्य संस्थासम्म जानको लागि भेहिकलको अर्को हाम्रो प्रेग्नेन्सी इनिसिएटिभ सब ग्रुप भन्ने यो कोरोना हेल्प ग्रुपकोबाट सब ग्रुप छ, त्यो ग्रुपसँग कोअर्डिनेसन गरेर चाहिँ हामीले भेहिकलहरू प्रोभाइड गर्नको लागि पनि उहाँहरूलाई कोअर्डिनेट गराइदिरहेछौँ। त्यस्तै गरी उहाँहरूलाई यदि चाहिँ ब्लडहरू निड छ भने ब्लड ट्रान्सफ्युजनको लागि अथवा चाहिँ ब्लड रेडी गर्नको लागि पनि निड छ भने चाहिँ हामीले ब्लड ग्रुपको लागि पनि रेड क्रससँग चाहिँ कोअर्डिनेसन गराइदिरहेछौँ। र त्यसै गरी हामीले चाहिँ अब अस्ति भर्खरै एउटा इक्जाम्पल लिनुपर्दा चाहिँ एकजना केसेस हुनुहुन्थ्यो, उहाँ चाहिँ अबोर्सनको लागि सर्भिस लिन चाहनुहुन्थ्यो, साथसाथै उहाँसँग चाहिँ लजिस्टिक कुराहरूको पनि प्रब्लम थियो। त्यो बेलामा चाहिँ हामीले उहाँलाई थापाथलीसँग कोअर्डिनेसन गराएर अबोर्सनको सर्भिसेस साथसाथै हामीले चाहिँ उहाँलाई भेहिकल घरदेखि त्यहाँ थापाथलीसम्म जानको लागि र फेरि थापाथलीदेखि रिटर्न हुनको लागि साथसाथै उहाँलाई चाहिँ मोनिटरी पनि त्यो हामीले कोअर्डिनेसन गरेर चाहिँ प्रेग्नेन्सी इनिसिएटिभ ग्रुपबाट उहाँलाई चाहिँ सहयोग गर्नको लागि हेल्प गरेको थियौँ। त्यसै गरी अरूहरू पनि जो हुनुहुन्छ उहाँहरूलाई फुडिङ अथवा चाहिँ केही भेहिकलको प्रब्लम भयो भने चाहिँ उहाँहरूसँग प्रेग्नेन्सी त्यो इनिसिएटिभ ग्रुप सब ग्रुपसँग चाहिँ कन्ट्याक्ट गराइदिएर उहाँहरूलाई त्यो सर्भिसको पनि हामीले चाहिँ प्रोभाइड गराइदिइरहेका छौँ।
हो, भनेपछि तपाईँहरूले काउन्सिलिङको साथसाथै कोअर्डिनेसन हुन्छ नि, लोकल लेभलमा कोअर्डिनेसन र यता हेल्थ फेसिलिटीमा नि कोअर्डिनेसन गरेर चाहिँ सेवामा चाहिँ पहुँचको काम पनि गरिराख्नु भएको छ नि त।
हजुर, हामीले चाहिँ अर्को आमाको माया भन्ने एउटा एप छ, उहाँ त्यो एपसँग कोअर्डिनेसन गरेर लोकल लेभलको मान्छेहरूसँग पनि उहाँहरूसँग लोकल लेभलको प्रतिनिधिहरूसँग कनेक्ट गराइदिएर सकेसम्म उहाँहरूलाई लोकलले नै अफोर्ड, लोकल लेभलले अथवा लोकल गभर्मेन्टले नै अफोर्ड गरोस् भनेर उहाँहरूसँग कोअर्डिनेसनको लागि पनि हामीले काम गरिरहेको छौँ।
पक्कै पनि अब यो हामीले चाहिँ आजको यो कुराकानी रेकर्ड गरेर हुन्छ नि अब सोसियल मिडियामा र धेरैभन्दा धेरै मान्छेहरूसँग पुर्याउने जमर्को गरेका छौँ र तपाईँहरूको यो काम एकदमै सराहनीय छ, एकदमै मान्छेहरूलाई मोटिभेसन दिने खालको, हामी व्यक्तिगत रूपमा पनि घरैबाट पनि चाह्यौँ भने धेरै गर्न सक्छौँ भन्ने यो एकदमै आउटस्ट्यान्डिङ इक्जाम्पल पक्कै हो होइन। र यो कुराकानीलाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि जस्तो मलाई के कुरा दिमागमा आयो भन्दाखेरि जस्तो कोही पनि गर्भवती महिला, कोही पनि दम्पति या त सुत्केरी महिलाहरू अरू वा जोसुकै पनि यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित जानकारी लिन चाहनुभयो भने तपाईँहरूलाई कसरी सम्पर्क गर्ने त?
त्यसको लागि चाहिँ उहाँले चाहिँ सबैभन्दा पहिला चाहिँ उहाँले हामी मिडवाइफहरू जुन रजिस्टर मिडवाइफहरू छौँ, दर्तावाला मिडवाइफहरूलाई चाहिँ उहाँले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। हामीले चाहिँ हाम्रो टेलिफोन नम्बर सार्वजनिक पनि गरेका छौँ र उहाँहरूलाई यदि टेलिफोन नम्बर चाहिन्छ भने हामी यहाँबाट पनि भन्न सक्छौँ होइन। हामी तिनजनाको नम्बर सार्वजनिक छ, तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो मिडवाइफ्री नेपाल फेसबुक ग्रुप पनि छ, त्यसबाट चाहिँ हामीले काउन्सिलिङ बाहेक अरू कुराहरू जस्तै अब यो गर्भवती जो महिलाहरूले चाहिँ हामीलाई पहुँच पाउनु हुँदैन नि उहाँहरूको लागि भनेर हामीले कन्टेन्टहरू बनाएर भिडियोहरू बनाएर त्योहरू पनि हामीले त्यो ग्रुपमा राख्ने गरेका छौँ र उहाँहरूले हामीलाई त्यो मार्फत पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को चाहिँ आमाको माया एप्लिकेसन्स अघि सविताले भनिसकेको छ, आमाको माया एप्लिकेसनमा उहाँहरूले रेजिस्टर गरेर त्यहाँबाट पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा आफ्नो समस्या त्यसमा राख्न सक्नुहुन्छ। र अल्टिमेटली त्यहाँ केही प्रब्लम छ भने चाहिँ गभर्मेन्ट लेभल के अरे लोकल लेभलसम्म कोअर्डिनेसन गराउनुहुन्छ आमाको मायाले। र यदि त्यहाँसम्म पनि भएन भने चाहिँ हामीले अरू अरू संस्थाहरूलाई अप्रोच गरेर त्यो सेवा पनि दिन सक्छौँ। र अर्को भनेको चाहिँ यो Nepal fights for corona help group भनेर फेसबुकमा छ एउटा, त्यसमा पनि के अरे फारमहरू हामीले राखेको छौँ। त्यो फारमहरू भर्नुभयो भने पनि हामीले तपाईँहरूलाई कन्ट्याक्ट गर्न सक्छौँ, पछि फलोअप गर्न सक्छौँ। जुन अघि रुक्मनले भनिसकेको थियो नि, हामीले त्यो रेजिस्टर गरेको वुमनहरूलाई चाहिँ हामीले फेरि कल ब्याक गरेर हामीले उहाँहरूलाई फलोअप गरिरहेको छौँ। सो त्यो मार्फत पनि हामीले उहाँहरूलाई पाउन सक्छौँ र उहाँहरूले पनि हामीलाई पाउन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। र साथसाथै यो लकडाउनको बेलामा गर्भवती सुत्केरी महिलाहरूले र उहाँहरूको परिवारले टेलिफोन तथा अनलाइन परामर्श चाहिँ कसरी लिने भन्ने बारेमा चाहिँ हामीले एउटा सानो निर्देशिका तयार गरेको छौँ, जुन चाहिँ अघि भर्खरै सार्वजनिक भएको छ। त्यो चाहिँ हाम्रो मिडवाइफ्री नेपाल युट्युब च्यानल छ, त्यसमा हामीले राखेको छौँ र हामी मिडवाइफ्री नेपाल फेसबुक ग्रुपमा पनि राख्दैछौँ।
हजुर
त्यहाँबाट पनि उहाँहरूलाई हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र कसरी सम्पर्क गर्ने भन्ने बारेमा चाहिँ त्यो निर्देशिकामा पनि एकदमै प्रष्ट रूपमा चाहिँ उल्लेख गरिएको छ।
हजुर, तपाईँहरूको यो कुरा सुनेर एकदमै एकदमै हुन्छ नि म एकदमै इम्प्रेस छु। अनि अब अन्त्यमा तपाईँहरूलाई चाहिँ हाम्रो यो भिडियो हेरिराख्नु भएको, आजको हाम्रो कुराकानी हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यो यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित केही पनि हजुर आफ्नो हुन्छ नि भन्न मन लागेको कुराहरू छ भने तपाईँहरू भन्न सक्नुहुन्छ।
सबैभन्दा पहिला चाहिँ अब यो बन्दाबन्दीको कारणले गर्दाखेरि तपाईँहरूलाई डर र त्रासको सिर्जना के अरे वातावरण सिर्जना भइरहेको छ, त्यो हामी बुझ्छौँ। त्यही कारणले गर्दाखेरि नै हामीले यो सेवा सुरु गरेका छौँ होइन। हामी 24 घन्टा 7 दिन हजुरको सेवामा तत्पर लागिरहेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरले हामीलाई जतिखेर कन्ट्याक्ट गरेर भए पनि हामीलाई जो भेटाउन सक्नुहुन्छ र हामीबाट हामीले जुन गरिरहेको सेवाहरू छ त्यो सेवाहरूको भरपुर फाइदा उठाउन सक्नुहुनेछ भन्न चाहन्छु म चाहिँ।
प्रशंसाजी, रुकुमणिजी र सविताजी, आजको यो कुराकानी तपाईँहरूले यस्तो यो हुन्छ नि 24 आवर्स नै सर्भिस दिइरहेको समयमा यो आजको कुराकानीको लागि चाहिँ समय मिलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र चाहिँ आजको यही कुराकानी सँगसँगै चाहिँ म के पनि भन्न चाहन्छु भने जस्तो हामी यो सानमा चाहिँ यस्तै इम्प्रेसिभ कुराहरू र चाहिँ यो कोभिड र एसआरएचआरसँग रिलेटेड र त्यो बाहेक पनि अब जस्तो हाम्रो अहिले चाहिँ पेन्डेमिकले गर्दाखेरि असर गर्ने विभिन्न क्षेत्रहरूसँग सम्बन्धित चाहिँ यस्तै सबै विभिन्न मान्छेहरूसँग मिलेर कुराकानी गर्ने र त्यो कुराकानीलाई चाहिँ बाहिर लिएर आउने जमर्को गरेको छौँ, जसको लागि चाहिँ हामीले मिलिजुली टक सिरिज भनेर नाम दिएको छौँ। र त्यही मिलिजुली टक सिरिजको अन्तर्गत चाहिँ आजको यो हाम्रो मिडवाइफसँगको चाहिँ भाग 2 रहेको छ। र तपाईँहरूलाई पनि यस्तै केही हुन्छ नि, यस्तै इम्प्रेसिभ, यस्तै मोटिभेटिङ कुराहरू छ र चाहिँ अब हामीसँग सेयर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ हामीलाई यो शानलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो शानको डिटेल्स चाहिँ हाम्रो यही भिडियोको पछाडि चाहिँ हामीले तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। तिनैजनालाई धेरै धेरै thank you भन्दै हाम्रो आजको यो कुराकानी चाहिँ म यहीँ एन्ड गर्न चाहेँ। Thank you.